माननीय सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री गोपालनाथ योगीलाई प्रतिनिधि सभामा
एउटा बाँकी छ झपटबहादुर रावल।
अलिकति ओभरटेक हुन गएछ। मान्य श्री झपटबहादुर रावल।
सम्माननीय सभामुख महोदय, मिति 2077 2/31 गते राति लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा रहेको शहीद स्मृति माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बसेकी 32 वर्षीय महिलामाथि सामूहिक रूपमा बलात्कार भएको छ। यो घटनाको जतिसुकै शब्दले घृणा गर्दा पनि त्यो कमी हुन्छ। गैर कानुनी र जघन्य अपराध गर्ने जो कोहीलाई कानुन बमोजिम कारवाही हुनुपर्छ। नेपाल प्रहरीले घटनामा संलग्न भनिएका व्यक्तिहरूलाई समयमै पक्राउ गरी हिरासतमा राखी अनुसन्धान गरिरहेको छ। म त्यहाँको जनप्रतिनिधि पनि हुँ सम्माननीय सभामुख महोदय। त्यसैले त्यो क्वारेन्टाइनमा जम्मा 20 जना हुनुहुन्थ्यो, पुरुष 17 जना, महिला 3 जना, काम गर्ने स्वयंसेवक 4 जनामा 3 जना पुरुष 1 जना महिला। र अनि यो क्वारेन्टाइन सञ्चालक समितिमा मोतीकला चलाउने यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि यो समितिको संयोजक पनि हुनुहुन्छ र लगायत 3 जना हुनुहुन्छ। म यो तिनैजना अपराध यो घटनासँग संलग्नहरूलाई समातिएको कुरा फेरि स्मरण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रहरी अनुसन्धान सम्पन्न भए पश्चात सरकारी वकिल मार्फत मुद्दाको अभियोजन हुनेछ। अदालतले अनुसन्धानबाट प्राप्त प्रमाणको आधारमा न्याय निरूपण गर्नेछ। यस खालका घटनामा हदैसम्मको कारबाही हुनुपर्छ। मुलुकी फौजदारी संहिता 2074 अनुसन्धान, अभियोजन तथा न्याय निरूपणको लागि आवश्यक दिशा निर्देश गरेको छ। जघन्य अपराधमा संलग्न व्यक्तिलाई हदैसम्मको कारबाही हुनुपर्छ। सभामुख महोदय, नेपालको प्रचलित कानुन अभ्यास बमोजिम नै घटनामा संलग्न भनिएका व्यक्तिहरू पक्राउ परेका छन्। जुनसुकै दलको सरकार भए पनि घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने, अभियोजन गर्ने र न्याय निरूपण गर्ने बाटो यही हो जस्तो मलाई लाग्छ। योभन्दा अर्को बाटो छ भन्ने मलाई थाहा छैन। यो बाटोभन्दा बाहिरबाट काम कारवाही गर्न मिल्दैन। यही घटना सँगसँगै लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 मा रहेको वडा कार्यालय तोडफोड भएको छ र वडा कार्यालयमा रहेका बसेका कर्मचारीहरू सख्त घाइते भएको छन् र सख्त घाइते कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र योसँग संलग्न जो के अरे घटनामा संलग्न भएका व्यक्तिलाई तत्काल नेपाल सरकारले नियन्त्रणमा लिई कारवाही गरोस् भन्ने म चाहन्छु। र अन्त्यमा सरकार कोरोना नियन्त्रण फैलिन थाल्यो, नियन्त्रण गरियोस्, मान्छे मर्न थाल्यो, मान्छे बचाउनुहोस्। धन्यवाद।